तिमीहरू विदेश आउन लागेको छौ भने पनि प्लिज नआऊ। खाडी भनेको हामी जस्तै गरिबहरू दिनदुखीहरू आउने हो। पैसा छ भने युरोप जाऊ, जापान, अमेरिका, अस्ट्रेलिया जाऊ। यदि पैसै छैन भने पनि प्लिज पढेर मात्र, अलि राम्रो जानी बुझेर मात्र विदेश आउनु होला गाइज होइन। लास्टै दुःख हुन्छ, सोचे जस्तो हुँदैन कि जिन्दगी। पैसा बोटमा फल्दैन, पैसा हावामा टिप्न मिल्दैन गाइज है। सो यो इन्फर्मेसन सारा नेपालीहरूलाई। बोल्न पनि नसक्ने अवस्था छ सरी, लास्ट गर्मी छ है दुबईमा। म आफूले भन्थेँ क्या, विदेश गएपछि त यार पैसा त टपक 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 टिपिन्छ होला जस्तो मलाई लाग्थ्यो के होइन। तर सोचे जस्तो होइन, सोचेको भन्दा धेरै फरक छ के, सोचेको भन्दा धेरै टाढा छ के पैसा चाहिँ। अहिले भनेको ठ्याक्कै 5 बज्यो है, बेलुकीको 5 बज्यो। तर पसिनाको धारा चाहिँ जति रात पर्दै गयो त्यति नै आउँदै गर्छ कि, त्यति नै आउँछ। त्यसैले गाइज होइन, नेपाली जनता ठिटाहरू प्लिज प्लिज के पढ, राम्रो तरिकाले पढ, मजाले पढ। पढेर विदेश आउँदा पनि राम्रो हुन्छ। अफिसमा जागिरहरू पाउँछौ, कुलर एसीमा बसेर जागिर खान पाउँछौ, 30-35 सयको युएई जागिर खान पाउँछौ होइन। तर कोही पनि नपढिकन चाहिँ विदेश प्लिज, म हात जोड्छु प्लिज विदेश नआउनु होला गाइज होइन। धेरै फरक छ है। अलिकति कि त अफिसियल कामहरू, टेक्निकल कामहरू सिकेर आउनु होला, लेबरमा प्लिज नआउनु होला है। लास्ट तनाव छ। पसिनाले त जुत्ता पनि भिजेको छ गाइज, हेर्नु हेर, जुत्तामा पनि पानी पसेको छ गाइज पसिनाले के। धेरै हाइट छ यो चाहिँ, लगभग 400-500 मिटर हाइटमा छु अहिले। माथि न हावा चल्छ न फ्यानहरू दिन्छ, केही पनि दिँदैन। त्यसैले प्लिज